साँझ खबर एचडी हेरेर बस्ने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभाव, यतिखेर हामी त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 को यो नरसिंह धामको यो पवित्र धाममा छौँ। यतिखेर महोत्सव लाग्दैछ, महामहोत्सव लाग्दैछ। त्यसको तयारी भइरहँदाखेरि के छ अवस्था, तयारी? यहाँ हाम्रो यो विकास समितिका कोषाध्यक्षज्यू हुनुहुन्छ, सर हुनुहुन्छ। नमस्ते सर, हजुरको परिचय दिनु त।
धन्यवाद। म लेखप्रसाद बुर्लाकोटी, नरसिंह धाम मूल समिति अन्तर्गत चाहिँ म लेखा समितिको संयोजक छु र अहिले यो आयोजना महामहोत्सवमा चाहिँ यो आर्थिक व्यवस्थापनको चाहिँ त्यो सबै संयोजकमै छु होइन, हेरिराखेको छु।
हजुर, कोषाध्यक्ष, ए लेखा समिति संयोजक हुनुहुन्छ, हेरिरहनु भएको छ। के देख्नुभयो त, जस्तो यो धादिङमा पहिलोचोटि यत्रो कार्यक्रम भइरहँदा हजुरहरूको उत्साह जाँगर कस्तो आइरहेछ?
यो हाम्रो सौभाग्यको कुरो हो। धादिङवासीहरू त्यहाँमाथि पनि विशेष गरेर त्रिपुरा सुन्दरीका सम्पूर्ण बासिन्दाहरूलाई चाहिँ यहाँभन्दा ठुलो उत्सव आफ्नो चाहिँ घर दैलोमा देख्न पाउने कुरो चाहिँ ठुलो राम्रो कुरो छ। म
साँच्चै यो मनबाट भित्रैबाट यो हुन्छ नि एउटा जुरुङ जुरुङ भइरहेछ होइन त?
एकदम अन्तरात्माबाट र
कहिलेबाट सुरु होला, के होला, कस्तो होला होइन?
बिल्कुल बिल्कुल एकदम अन्तरात्माबाटै, सबैका अन्तरात्माबाट यो आएको छ। यसले तपाईँलाई धार्मिक मात्रै कुरो छैन, धार्मिक सांस्कृतिक र चाहिँ आर्थिक पक्षमा पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र विशेष गरेर यहाँका साथीहरू जो जनसङ्ख्या जो साथीहरू हुनुहुन्छ, यहाँको जनताहरू हुनुहुन्छ, उहाँहरूले यसलाई चाहिँ सहयोग त गरिरहनु भएको छ, अझ बढी चाहिँ यसलाई सहयोग गर्नुपर्छ। यस्ता चाहिँ इभेन्टहरूको लागि चाहिँ अन्तर्दिलबाट नै तपाईँलाई सहयोग गर्ने र अब यो त संस्थाको निश्चित आम्दानीको स्रोतै नभएको यो संस्था हो।
यो त एउटा सेवा गर्ने एउटा अवसर पनि हो होइन?
त्यसैले यो अवसरमा चाहिँ तपाईँलाई आफूले सक्ने श्रम गर्न सक्नेले श्रम गर्ने, बुद्धि विवेक गर्न सक्नेले बुद्धि विवेकको काम गर्ने, या अर्थ गर्न सक्नेले अर्थले गरेर यसलाई चाहिँ तपाईँको सफल बनाउनुपर्छ, पूर्ण सफल बनाउनुपर्छ।
हो, बुद्धि विवेक गर्छ।
त्यसमा सम्भवतः त्यो सहजै हुन्छ। र यहाँका घरधनीदेखि लिएर सबैलाई अब यहाँ आउने पाहुनाहरूलाई पनि तपाईँलाई त्यो आफ्नो घरमा ल्याएर राखिदिने पैसै मात्रै कुरो पनि ठुलो होइन।
हो,
अब विदेशबाट आउनुभएको कति पाहुनाहरू हुनुहुन्छ, कति स्वदेशकै विभिन्न जिल्लाबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई यो नरसिंह धाममा मात्रै चाहिँ तपाईँको वासस्थान अपुग भयो भने प्रत्येकले आफ्नो क्षमता अनुसार चाहिँ घर घरमा चाहिँ सुत्ने व्यवस्था, खाने व्यवस्था, हामी अतिथि देवो भव भन्छौँ नि, त्यस कारण अतिथि हो पाहुना भनेको चाहिँ तपाईँलाई ल्याएर राख्दाखेरि पनि तपाईँ धर्म हुन्छ भन्ने हाम्रो संस्कार छ।
हो, पाहुनालाई राख्ने व्यवस्था गर्नु पर्यो। हो,
त्यस कारण त्यो पार्टमा पनि मलाई सम्भवतः यहाँका जनताहरूले त्यसलाई ग्रहण गर्छन् जस्तो लाग्छ।
जस्तो यो हामीले कुरा गऱ्यौँ होइन, यो नरसिंह धाम के हो, स्थापना कसरी भयो, यो समग्र अलिकति यो धार्मिक यो स्थानको बारेमा पनि बताइदिनु न।
यो धेरै पुरानो चाहिँ छैन, तर नरसिंहको विषयमा नरसिंह भगवान आउनुभयो, प्रहलादलाई चाहिँ बचाउनको लागि नरसिंह भगवान प्रकट हुनुभयो भनेर यहाँभन्दा चाहिँ 10 किलोमिटर माथि फट्टीको खम्बा भन्ने छ। त्यो खम्बा फुटेर चाहिँ तपाईँको चाहिँ नरसिंह भगवान चाहिँ उत्पत्ति हुनुभएर प्रहलादलाई सुरक्षा गरे भन्ने कुरो छ। र योभन्दा चाहिँ त्यही 10 किलोमिटर 10-12 किलोमिटर माथि होलिका दहन भएको ठाउँ, जसले प्रहलादलाई मार्नको लागि भनेर होलिकाले त वरदान पाएको थिइन्, अग्निले उनलाई चाहिँ नष्ट गर्न नसक्ने वरदान थियो। त्यस कारण त्यो वरदान भएपछि त्यो वरदानले होलिका नजल्ने भइसकेपछि प्रहलादलाई सँगै राखेर चाहिँ जलाउँदा फेरि प्रहलाद जल्छ, म त जल्दिनँ भन्ने हिसाबले त्यो रणनीति उसमा चाहिँ प्रहलादलाई मार्ने षड्यन्त्र हुँदाखेरि होलिका जलेर चाहिँ त गएको भन्ने त्यहाँ चाहिँ त्यो होलिका दहन गरेको कुण्डै छ, जसलाई अग्निचोक भनेर भन्छौँ हामी। त्यो स्थिति यहीँ छ। र पछि तपाईँलाई यो 66 सालतिर तपाईँलाई यहाँ गुरु हुनुहुन्थ्यो एउटा, यही बेलको चाहिँ गुरु हुनुहुन्थ्यो, धार्मिक गुरु। उहाँलाई सपनामा चाहिँ यो ठाउँ, यो अहिले जहाँ हामी नरसिंह भगवानको मन्दिर स्थापना गर्छ, मूल मन्दिर, त्यहीँ चाहिँ तपाईँको भगवान हुनुहुन्छ र त्यहाँ गएर तपाईँहरूले चाहिँ पूजाहरू चलाउनु पर्यो भन्ने दिव्य वाणी उहाँलाई सपनामा भयो। त्यसपछि यो सुरुवात भयो। सुरुवात हुँदाखेरि यो त सबै जङ्गलै थियो होइन, यहाँ बस्ने आउने मान्छे एक्लै आउनलाई पनि डर लाग्ने ठाउँ हो यो।
जङ्गलै
त त्यो ठाउँ चाहिँ तपाईँलाई त्यसपछि यहाँका चाहिँ सबै धार्मिक गुरुहरू विशेष गरेर पण्डितहरू जुटेर यसलाई केही गर्नुपर्छ भनेर यहाँको स्थानीय तह विशेष गरेर फणीजी हुनुहुन्थ्यो यहाँ सलेन्टार, त्यो बेला त गाउँपालिका थियो होइन, सलेन्टार गाउँपालिकाको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसो उहाँै अध्यक्ष बनेर यो कामहरू अगाडि बढेको हो।
हजुर,
र पछि आएर जुन अहिलेको गुरु हुनुहुन्छ उहाँको चाहिँ ठुलै सपना छ र उहाँले सम्भवतः उहाँको आफ्नो भएको सम्पत्ति श्री सम्पत्ति सबै ल्याएर यहाँ हालिसक्नु भएको छ।
हो,
त्यस कारणले उहाँले जुन चाहिँ तपाईँलाई सबैलाई जुन उहाँबाट हामी प्रेरित भएको छौँ केही गर्नुपर्छ भन्ने कुराहरू, र सबै कुरो पैसो होइन, सबै कुरा चाहिँ अरू अरू चिज होइन भन्ने किसिमको उहाँबाट हामीले सिकेका छौँ। महान विद्वान जो गुरुले काम गर्नुभएको छ यहाँ, त्यो कारणले पनि हामी यसमा बाध्य भएर लाग्नुपर्छ भन्ने लाग्छ यहाँका जनताहरू। किन हाम्रो ठाउँ बनाउनको लागि कहाँबाट आएर उहाँले चाहिँ दिन रात खटेर आफ्नो त्यत्रो विवेक होइन, PhD गरेको चाहिँ गुरु हुनुहुन्छ, त्यो ल्याएर म केही गरिदिन्छु भन्ने त्यत्रो चाहिँ तपाईँको हामीले चाहिँ गार्जेनसिप पाएपछि त हामी त यसै नै सहयोग गर्नुपर्छ नि।
जुन यो हो हो। भनेपछि यो जुन यो महामहोत्सव गर्दैछौँ, यही हाम्रो यो धार्मिक यो उसलाई नै प्रचार प्रसार गर्ने त हो नि होइन उद्देश्य त।
हो नि। महामहोत्सव भनेको अर्कै त्यसो कहानी म थोरै बताउँछु। यो पुरुषोत्तम महिना भनेको हामीसँग महिना 12 महिना हुन्छ, अहिले 13 महिना हुन्छ। पुरुषोत्तम महिना भनेको एउटा एक्स्ट्रा महिना हो, 13 महिना हो।
एक्स्ट्रा हो।
13 महिना किन बनाउनु पर्यो भन्दाखेरि हिरण्यकशिपुलाई चाहिँ मार्नको लागि चाहिँ कुनै पनि यो भइरहेको महिना दिन रातमा मार्न नपाइने, जमिनमा मार्न नपाइने, आकाशमा मार्न नपाइने, होइन, अब हतियार कुनै पनि हतियारले मार्न नपाइने, त्यो किसिमको चाहिँ वरदान उनले पाएको कारणले गर्दाखेरि उनलाई त कुन महिना मारे त यो 12 महिना त मार्न पाइएन र उनले चाहिँ प्रहलादलाई दुःख दिएको छ, प्रहलादलाई मार्न खोजिराखेको छ भनेपछि अब उसलाई त मार्नु पर्यो भनेर यो भगवान् चाहिँ तपाईँ नरसिंहदेवले यो पुरुषोत्तम महिना चाहिँ सिर्जना गर्नुभयो।
नपाइने, पाइएन।
एउटा महिना थपेर त्यही यो महिना के हो भनेर सोद्धाखेरि त यो 12 महिना त होइन, उसैलाई सोध्नुभयो।
भनेपछि यो हरेक वर्षमा आउँछ कि 2 वर्ष 3 वर्ष?
3 महिना 3 वर्षमा यो पुरुषोत्तम महिना पर्छ। हरेक 3 वर्षमा पुरुषोत्तम महिना हुन्छ, एक्स्ट्रा महिना हुन्छ।
3 वर्ष।
हामी यो चन्द्रमासलाई चाहिँ आधार बनाएर चाहिँ काउन्ट हुन्छ यो चाहिँ महिना, होइन। सूर्यमास र चन्द्रमासको कुराहरू आउँछ, म डिटेलमा त्यो त मैले धेरै अध्ययन त गरेको छैन, तर चन्द्रमासले चाहिँ तपाईँलाई चाहिँ चन्द्रमासको हिसाब गऱ्यो भने यो हरेक 3 महिना 3 वर्षमा पुरुषोत्तम महिना एउटा महिना चाहिँ एक्स्ट्रा महिना आउँछ, त्यही महिना मार्ने भन्ने किसिमले आयो।
त्यही।
र उहाँले आफूले पनि तपाईँलाई अब नरसिंह भगवान्को कुरो गरौँ, नरसिंह न नर न र न चाहिँ तपाईँ सिंह होइन, नर सिंह, नर पनि मान्छे पनि हो, सिंह पनि हो।
सिंह पनि।
त्यो स्वरूप ल्याएर मान्छेले मार्न पाइने चाहिँ थिएन हिरण्यकशिपुलाई। त्यस कारण त्यो कुनै पनि यो नछुटेको भनौँ न, यही भनेर नछुटेको चाहिँ स्वरूप लिएर भगवान्ले हतियार नले नगरेपछि नङ्ग्रा आफ्नो चाहिँ नङ्ग्रा नै तपाईँ हतियार चाहिँ बनाएर अब भुइँमा मार्न नपाउने, अन्त आकाशमा मार्न नपाउने चाहिँ काखमा राखेर, बिहान मार्न नपाउने दिउँसो मार्न नपाउने भएपछि साँझमा, अब भित्र नै बाहिर मार्न नपाउने बाहिर नै भएपछि चाहिँ तपाईँको बिचमा तपाईँको चाहिँ भित्र बाहिरको ढोकाको अन्तरमा बसेर चित्रमा छ त्यो स्थितिले चाहिँ तपाईँलाई चाहिँ उहाँले त्यो आफूलाई त्यसरी सिर्जना गरेर उहाँको वध गरेको स्थिति छ।
ए त्यो चित्रमा छ नि जुन त्यो हो, ठ्याक्कै त्यही हो।
र यहीँ अलिकति तल तपाईँ एउटा ठुलो ढुङ्गाहरू छ जहाँ भगवान् प्रहलादले चाहिँ त्यहाँ तपस्या गरेर मेरो भगवान् चाहिँ सर्वत्र छ भनेर त्यहाँ बसेर उहाँले भनिरहनुहुन्थ्यो, त्यो स्थिति हो होइन।
हो हजुर। यस्तो पुण्य काम हुँदै रहेछ। अब अन्तिममा आम भक्तजनहरू धेरै देश विदेशमा पनि हुनुहुन्छ, धेरै मानिसहरू अब जिल्ला बाहिर पनि हुनुहुन्छ होइन। यो एक महिनाभित्रमा लाग्दैछ, उहाँहरूलाई आउनलाई के निमन्त्रणा गर्नु चाहनुहुन्छ?
म सम्पूर्ण चाहिँ सम्पूर्ण भक्तजनहरू जो चाहिँ तपाईँको देश विदेशमा हुनुहुन्छ, यो पुरुषोत्तम महिना एकदम उत्कृष्ट महिना हो।
क्यामेरामा हेरिकन।
यो महिनामा गरेको चाहिँ पुण्य चाहिँ तपाईँको चाहिँ एकचोटि गर्दाखेरि पनि तपाईँलाई नरसिंह भगवानको नामै लिँदा पनि तरिन्छ भन्ने कुरो छ धर्मशास्त्रमा। त्यस कारण यो महोत्सवलाई चाहिँ नछुटाइदिनु होला आग्रह गर्छु। तपाईँहरूलाई आउनलाई त्यति गाह्रो पनि छैन। पहिला धेरै विकट ठाउँ हो यो, अहिले तपाईँलाई करिब करिब नरसिंह धामसँग पिचै जस्तो स्थिति छ। त्यस कारण यो स्थितिमा आउनलाई गाडीको पनि सहज छैन, असहज छैन। तपाईँलाई काठमाडौँबाट जति पनि टाइममा चाहिँ यहाँ गाडीको लागिरहन्छ, नरसिंहधाममा आउनलाई त्यति समस्या पनि छैन। र त्यसले गर्दाखेरि तपाईँहरू बिना हिचकिचाहट, फेरि अर्को खाना बस्नलाई गाह्रो होला कि भन्नुपर्ने स्थिति छैन। हामी 1000भन्दा बढी मान्छेहरूलाई आवासको व्यवस्था गर्दैछौँ, 10,000 जति मान्छेहरूलाई चाहिँ दैनिक खानाकै लागि पनि खुवाउँदैछौँ, प्रसादको रूपमा चाहिँ हामी त्यो गर्छौँ। र यहाँ एकचोटि तपाईँ आएर नरसिंह भगवानको चाहिँ दर्शन गरेर आफ्नो पुण्य आफूलाई पनि तपाईँ तार्ने र तपाईँलाई यो।